रेडियो पावर घटना विषयको सशक्त संवाद।
कमलदेव भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you so much Bhupalji.
अब हामी त यो त्यति डेप्थमा बुझ्दैनौँ जति तपाईँ बुझ्नुहुन्छ अन्तर्राष्ट्रिय मामिला, त्यसमाथि अङ्ग्रेजी दैनिकको तपाईँ सम्पादक पनि भएको हिसाबले यो इरान र इजरायल बीच युद्ध किन सुरु भयो र यो अचानक फेरि अन्त्य भएको घोषणा किन भइरहेछ? वारपार एउटा हार जित नभइकन फेरि सके जस्तो, यो अचानक अचानक जस्तो लागिरहेछ, यो किन भयो?
जस्तो भूपालजी, हामीले केही सन्दर्भमा यसमा तपाईँले दुईटा पार्टमा क्वेसन गर्नुभयो, एउटा अचानक युद्ध सुरु भयो र पछि चाहिँ अहिले अकस्मात फेरि युद्ध विराम किन भयो भन्ने। पहिलो पाटोमा जाँदाखेरि धेरैलाई लाग्न सक्छ इजरायल र इरानको बिचमा चाहिँ एक अकस्मात रूपमा चाहिँ युद्ध सुरु भएको, अमेरिकाले पनि अकस्मात रूपमा हानेको भन्ने लाग्न सक्छ। तर अलिकति हामीले इतिहासलाई, पृष्ठभूमिलाई हेर्ने हो भने त्यो अचानक होइन। हामीले कम्तीमा पनि विगत 1980देखि अहिलेसम्मको इरान र इजरायलको सम्बन्ध अनि इरान र अमेरिकाको सम्बन्धलाई हेऱ्यौँ भने यो दिशातर्फ संसार अगाडि बढिराखेकै थियो 2-3 महिना यता। विशेषतः तपाईँले हेर्नुभयो भने चाहिँ जुन हमासले इजरायलमा 2022 को अक्टोबर 7मा अट्याक गरिसकेपछि मिडल इस्टको अवस्था अलि पृथक ढङ्गले अगाडि बढिराखेको थियो। र पछिल्लोचोटि के भयो त भन्दाखेरि तपाईँले किन अट्याक गर्नु पर्यो भन्दाखेरि चाहिँ लास्ट 15 इयर्स, अझ 15 इयर्स पनि होइन, लास्ट 22 इयर्स भन्छु म त्यसलाई, विशेष गरी 2003बाट नै तपाईँको चाहिँ नि इरानले चाहिँ आणविक हतियार, आणविक बम त्यसको तयारी गरिराखेको थियो र त्यो विषयमा अमेरिकासँग कुरा मिलिराखेको थिएन। पछिल्लोचोटि के भयो त भन्दाखेरि चाहिँ नि अब लगभग लगभग इरानले चाहिँ न्युक्लियर पावर बनाइसक्यो, उसको काम लगभग लगभग सकिसक्यो र अबको 2-3 हप्ताभित्रै त्यसलाई ध्वस्त नबनाउँदाखेरि चाहिँ नि इरान त्यसमा सफल हुन्छ भन्ने किसिमको इजरायलको बुझाइ भइसकेपछि त्यसलाई खतम गर्नको लागि सबैभन्दा पहिला इजरायलले इरानमा आक्रमण गर्यो। तर परिस्थिति कस्तो थियो भन्दाखेरि चाहिँ नि लास्ट 2 दशकमा इरानले जुन किसिमको सेक्रेट वेबाट इभन इन्टरनेसनल एटोमिक इनर्जीको सङ्गठनलाई पनि पर्याप्त जानकारी नभइकन र अमेरिकाले पनि गुप्तचर मार्फत पर्याप्त जानकारी नपाउने गरी एकदम अन्डरग्राउन्ड युरेनियम इन्रिचमेन्ट प्रोग्रामहरू अगाडि बढाइराखेको थियो, न्युक्लियर प्रोग्रामहरू अगाडि बढाइराखेको थियो र त्यसलाई जसरी पनि ध्वस्त पार्नुपर्ने थियो। केही दिन इजरायलले त्यो प्रयास गर्यो, अमेरिका त्यसमा इन्भल्भ भएन। अब जुन किसिमको उसले चाहिँ नि संसारकै एकदम सेक्रेटिक ढङ्गले त्यो बनाएको थियो त्यसलाई उसले सकेन, इजरायलको प्रविधिले नसक्ने भइसकेपछि इजरायल र अमेरिकाको बिचमा एक किसिमको कम्युनिकेसन भएर तपाईँले भन्नुभएको जस्तो अमेरिकाले चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि जुन किसिमको संसारमा अरू कुनै अमेरिकासँग बाहेक अरू टेक्नोलोजी छैन, त्यो तिनवटा न्युक्लियर साइट्सहरूलाई चाहिँ नि टार्गेट गरेर अमेरिकाले बम गर्यो, कम्तीमा 3-4 घन्टाको उसमा गर्यो। र अहिले दाबी के छ भन्दाखेरि चाहिँ नि IAEA र अमेरिकन अफिसियल्सले पनि के भनेको छ भन्दाखेरि अब तत्काल त्यो लगभग लगभग कमजोर बनाइएको छ र इरानले त्यो अगाडि बढाउन सक्दैन भन्ने छ। त्यसकारण चाहिँ नि यो एउटा
तर प्रशोधित भइसकेको झन्डै 500 केजी युरेनियम त्यो कहाँ छ भन्ने कुराको टाउको दुखाइ त संसारभर भइरहेछ भन्ने सुनिन्छ।
हो संसारभरि यहाँले भन्नुभएको जस्तो टाउको दुखाइ छ। अमेरिकाले पनि 100% कन्फर्म गर्न सकेको छैन कि त्यो तिनवटा साइट जुन मेजर साइटमा हान्यो त्यो पूर्ण रूपमा चाहिँ नि ध्वस्त भयो भनेर अमेरिकाले कन्फर्म गर्न सकेको छैन,
त्यो ध्वस्तै भए पनि 500 केजी चाहिँ जो प्रशोधित भइसकेको युरेनियम भनिएको छ, आणविक हतियारका लागि योग्य भनिएको छ, त्यो कहाँ छ भन्ने कुरा चाहिँ पत्ता लाग्न सकेन।
पत्ता लाग्न सकेको छैन अहिलेसम्म। तर चाहिँ नि अहिले जुन इरान चाहिँ नि जुन त्यो एउटा नेक्स्ट स्टेजमा पुग्दै थियो त्यसलाई चाहिँ नि हामीले साबोटाज गऱ्यौँ भने।
तर एउटा कुरा चाहिँ क्लियरली आम श्रोता दर्शक जनतालाई बुझाउन जरुरी, तपाईँले बुझाइदिनुहोस्। अमेरिकासँग आणविक हतियार हुन हुने, रुससँग हुने, चीनसँग हुने, पाकिस्तान, भारत, जर्मनी, फ्रान्स, यता बेलायत, इभन इजरायलले छ पनि भन्छ छैन पनि भन्छ, त्यो आफै मिस्टेरियस कुरा छ। यी सबैसँग हुन हुने, इरानसँग हुन नहुनुपर्ने के त? अरूको चाहिँ दुरुपयोग हुँदैन भन्ने कुराको एस्योर के, उसको दुरुपयोग हुन्छ भन्ने कुराको आशंका के?
अब जस्तै यहाँले भन्नुभयो जस्तै के हो त भन्दाखेरि अलिकति पृष्ठभूमिमा भन्दाखेरि आज इरानमा जुन किसिमको चाहिँ नि युरेनियम इन्रिचमेन्ट जुन लेभलमा आइसकेको छ, तपाईँले हेर्ने हो भने 1952देखि 1980सम्म इन अ वे अमेरिकाले नै सपोर्ट गरेको, अमेरिकाले नै सपोर्ट गरेको हो। त्यो कन्टेक्स्टमा हेर्नुपर्छ तपाईँले। अमेरिकाले नै इरान अहिले जुन ठाउँमा छ अमेरिकाले त्यसमा ठुलो कन्ट्रिब्युसन गरेको। तर के भयो त भन्दाखेरि भूपालजी कस्तो हुँदो रहेछ भन्दाखेरि 1953देखि 1979सम्म अमेरिका र इरानको बिचमा असाध्यै सौहार्दपूर्ण सम्बन्ध रह्यो। त्यो सम्बन्धको कारणले गर्दा इरानले त्यो तपाईँले भनेको जस्तो दुरुपयोग हुँदैन, शान्तिपूर्ण प्रयोगको लागि हुन्छ भनेर आश्वस्त पारेको थियो र शान्तिपूर्ण प्रयोगको लागि चाहिँ ल हामी बनाउन दिन्छौँ भनेर अमेरिकाले सहयोग टेक्नोलोजीहरूसम्म दिएको इतिहास छ। तर तपाईँले सोधेको प्रश्नको उत्तर कहाँनिर हुन्छ भन्दाखेरि जब 1979मा इस्लामिक रेभोल्युसन भएर एन्टाई अमेरिका रिजिम इरानमा आयो, जो आजसम्म पनि कायम छ, त्यसपछि चाहिँ नि तपाईँको अमेरिकाले चाहिँ नि यो इरानसँग चाहिँ नि यो हुनु हुँदैन किनकि यसले दुरुपयोग गर्न सक्छ भन्ने एउटा छ। अर्को चाहिँ तपाईँको घटनाक्रमले के देखायो भूपालजी भन्दाखेरि चाहिँ इरान एउटा रेस्पोन्सिबल स्टेटको रूपमा रहेन, हामीले भन्नुपर्ने हुन्छ।
हजुर,
उसले मिडल इस्टमा प्रोक्सीहरू बनायो। किन रेस्पोन्सिबल रूपमा युज नहुने हो भन्दाखेरि उसले लेबनान हेजबुल्लादेखि लिएर हुतिसदेखि लिएर हमाससम्म, जसलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन हेजबुल्ला, हुतिस र जुन तपाईँको हमासले लास्ट 30 इयर्समा हेर्ने हो भने अमेरिकन पिपुल, अमेरिकन एसेट र अरू अमेरिकन इन्फ्रास्ट्रक्चरहरूमा ठुलो हानि पुर्याइराखेको छ।
हिजबुल्लादेखि हुतीसम्म। अब यो खोज्दै जाने हो भने त फेरि इजरायल आफैको अस्तित्व र त्यो ठाउँमा भइरहेको क्लेममा पुग्नु पर्यो नि त, त्यो त शताब्दीौँ पुग्नु पर्ला फेरि।
त्यो शताब्दी जस्तै अमेरिकी
अब त जसरी यहुदीले त्यो दाबी गर्छ त्यसै गरी इस्लामिकहरूले दाबी गर्छन्। हेर्नुहोस्,
हो भूपालजी, जस्तै यो विषयमा चाहिँ नि अमेरिकी former secretary of state Henry किसिन्जरले आफ्नो किताबमा भन्नुभएको छ, जुन यो इजरायल र प्यालेस्टाइनको विषय संसारले 400-500 वर्ष अगाडि भोगेको सबैभन्दा जटिल समस्या, यसका बहुआयामहरू छन्। त्यहाँ आइडियोलोजी पनि छ, रिलिजियन पनि छ, जियोपोलिटिक्स पनि छ, जोग्राफी पनि छ र यसको सोलुसन के हो भन्ने कुरा संसारले 400-500 वर्ष यता पनि यसको भेउ पाउन सकेको छैन। तर विगतमा नगइकन रिसेन्ट हेर्ने हो भने चाहिँ तपाईँले भन्नुभएको जस्तो इजरायल एउटा राज्य बनिसकेपछि इजरायल र युएसको सम्बन्ध अनि जुन इजरायल अरब कन्फ्लिक्टको कन्टेक्स्टबाट यसलाई हेर्नु पर्यो। अमेरिकन फरेन पोलिसी लगभग इजरायललाई इम्बोल्डेन गर्ने, इजरायललाई स्ट्रङ बनाउने खालको र इजरायललाई एक हिसाबले भन्ने हो भने त लास्ट दुई शताब्दी 2 डिकेड्समा त मिडल इस्टमा इजरायलले जे पोलिसी लियो अमेरिकाले त्यसलाई इन्डोर्स मात्रै गर्यो। पछिल्लोचोटि तपाईँले भन्नुभयो नि त अमेरिका आउने पक्षमा थिएन तर आयो, इजरायलले आउनै पर्छ भने इजरायलले बाध्य पार्यो, केही दिन भए पनि अमेरिका त्यसमा ड्र्याग। अब तपाईँले सोध्नुभएको दोस्रो हो, अब अचानक रोकिएको विषयलाई तपाईँले 4-5वटा कारण देखियो यसमा।
अब यो अचानक रोकिएको विषय छ नि,
एउटा तपाईँले हेर्नुभयो भने चाहिँ डोनाल्ड ट्रम्पले चुनावी अभियानदेखि राष्ट्रपति भइसकेपछि उनले अगाडि बढाएको एउटा सूत्र अथवा उनको मन्त्र के हो भने म युद्धको नयाँ फ्रन्ट खोल्दिनँ, बरु भएका युद्धहरू बन्द गर्छु। त्यसलाई अमेरिकामा पिसमेकर प्रेसिडेन्टको रूपमा लिइयो। तर के छ भन्दाखेरि चाहिँ नि अमेरिका त अस्ति वारमा इन्भल्भ भयो
होइन? त्यो त जम्मा एउटा केन्द्रमा मात्रै हानेको, जथाभावी युद्ध त गरे होइन
होइन, म भन्दैछु त्यति अनि हो सही भन्नुभयो तपाईँले एकदमै। अनि अमेरिकाले त्यसलाई कसरी या हो एकदमै सही, तपाईँ एकदम सही भन्छ।
नि, त्यो हानेर ब्याक भएको छ नि त।
अनि अमेरिकाले यसलाई इरान युद्धमा, इजरायल इरान युद्धमा आफू संलग्न भएको रूपमा फ्रेम गरेको फ्रेम गरेको छैन।
अमेरिका मिसियो भन्नै पर्दैन, पाइँदैन। त्यही त भन्न पनि त्यसलाई मिलो होला त। जम्मा तिनवटा केन्द्रमा उसले तिनवटा साइडमा न्युक्लियर साइडमा आक्रमण गरेर बमबारी गयो, ऊ त फिर्ता भयो।
तर यस्तो तपाईँ भूपालजी, जस्तै यो अमेरिकन न्यारेटिभ हेर्ने हो भने तपाईँले भनेको जस्तो इन्भल्भ भएको भन्न मिल्दैन। तर कुनै पनि के छ भन्दाखेरि तपाईँको एयर स्पेसमा, तपाईँको भूमिमा र तपाईँको सार्वभौम सत्तामा विदेशीले होइन
त्यो त भारतले अनुमति दिएको छ, पाकिस्तानले अनुमति दिएर उनीहरू त त्यसो हुँदै हुँदै पुगेका छन् नि।
अनुमति दिएको भन्न मिल्दैन। हेर्नुहोस्, अब सार्वभौम सत्ताको हिसाबले हेर्ने हो भने सोभरेन्टी, अब जियो पोलिटिक्स त त्यही ढङ्गले गर्छ।
न खै भारतले विरोध गर्छ न पाकिस्तानले। हेर्नुहोस्, त्यसमा
पहिलो कारण ट्रम्प, तपाईँले भनेकैतिर जाउँ, ट्रम्प यसमा म वारिङ पार्टी होइन, युद्धरत पक्ष होइन, मैले खालि त्यो तिनवटा
शान्तिका लागि त्यो भविष्यमा खतरा हुन सक्ने आणविक भट्टी मात्रै म नाश गरेर फर्केको भनेर
मात्रै गरेको हो। त्यसकारण उसको प्लेन मात्रै होइन, वास्तविक रूपमा यो इजरायल र
इरान
इरानबाट ऊ चाहिँ विथड्र हुन चाहन्थ्यो हिजोको एउटा त्यो कारणले गर्दाखेरि चाहिँ अमेरिकाको कारणले गयो। अर्को तपाईँले अलिकति छलफल नभएको के हेर्नुपर्छ भन्दा पछिल्लोचोटि इरान, चीन र रसियाको सम्बन्ध कारण म भन्दै अनि त्यसमा म व्याख्या गरौँला।
होइन, म त्यहाँ आउँछु। एउटा कारण हजुर हजुर
अर्को चीन फ्याक्टर, चीनले चाहिँ एक दुई दिन यता इरानलाई चाहिँ विशेष गरी यो द्वन्द्व नचर्काउनको लागि एक किसिमले दबाब नै दिएको, त्यो एउटा चीन फ्याक्टर भयो।
हजुर
अर्को तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अक्टोबर 7 को आक्रमणपछि इजरायल जुन आक्रामक ढङ्गले आयो, इरान आफैमा पहिलाको जस्तो बलियो छैन, कमजोर छ। तपाईँले लेबननमा हेर्नुभयो भने हेजबुल्लाले त्यति धेरै, जस्तै अस्ति अहिले पनि हेर्नुहुन्छ भने हेजबुल्लाले इरानलाई सपोर्ट गर्न सकेको छैन, हुतिजले पनि सकेको छैन, जुन 4-5 महिना अगाडिसम्म हमास आफै कमजोर भइराखेको छ।
हमास त आफै
इरान पनि यो युद्ध सस्टेन गर्न सक्ने र युद्ध लड्न सक्ने अवस्थामा थिएन, त्यसकारण इरान पनि फेस सेभिङ चाहन्थ्यो। अर्को तपाईँको इजरायल पनि के हो त भन्दाखेरि चाहिँ नि इजरायल पनि जुन उसको चाहिँ नि पुरै मिडल इस्टमा लड्नुपर्ने छ, ऊ फुल फ्लेज यो वार लड्न सक्ने अवस्थामा।
एकैचोटि कतितिर लड्, त्यसमाथि अमेरिकाको ब्याकिङ नहुने थियो भने त उसले त्यो न्युक्लियर साइटमा आक्रमण गर्न सक्ने थिएन, सफल थिएन।
अब अर्को गर्नै सक्दैन त, सकेन पनि, तिन ठाउँमा सकेन पनि, नसकेको हो नि त तिन ठाउँमा त।
हजुर हजुर,
त्यसपछि प्रविधि उसँग इरानसँग लड्न सक्ने पूर्व प्रविधि छैन। अब अर्को अघि तपाईँले मसँग अनौपचारिक कुराकानी पनि भन्नुभएको जुन मिडल इस्टका इमर्जिङ पावरहरू छन्, कतार, युनाइटेड अरब इमिरेट्स लगायतका, यिनीहरू धेरै मुलुक हुन्।
त्यति मात्र होइन, तपाईँले ठ्याक्कै त्यो प्रसङ्ग ल्याउनु भयो। एउटा फ्याक्टर चाहिँ एपीले गरेको खुलासा भनेर जो न्युज आयो त्यसमा चाहिँ अमेरिकी तपाईँको मिलिट्री क्याम्पमा इरानले 19वटा मिसाइल आक्रमण गरेपछि त्यो त्यसकारण पनि यो एउटा फ्याक्टर हो भन्ने आयो।
हो हो, म यसलाई व्याख्या गर्छु।
हजुर,
यो किन आयो त भन्दाखेरि चाहिँ नि यी कन्ट्रीहरूमा युएसको एयरबेस छ। अब जहाँ जहाँ एयरबेस छ त्यो एयरबेस भएको ठाउँमा त अमेरिकाले हामीलाई हानेको कारणले इरानले हान्छु नै भनेको थियो। त्यो कतारमा मात्र सीमित हुने थिएन। मध्यपूर्वमा जुन चाहिँ नि तपाईँको चाहिँ नि धेरै युएस बेसहरू छन् र 42,000 अमेरिकन आर्मीहरू त्यो रिजनमा छ। अब इरानले त नछोड्ने भयो। इरानले नछोड्ने भइसकेपछि अब इरानको कतारसँग होइन, युएईसँग होइन, जोर्डनसँग होइन, इजिप्टसँग होइन, अमेरिकासँग हो। तर यो रिजनमा चाहिँ नि अमेरिकी बेस रहेको कारणले गर्दाखेरि त यो रिजन त पुरै डिस्टेबलाइज हुने भयो। त्यसकारण तपाईँको अनि फेरि पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने कतार, युएई जस्ता चाहिँ यी पावरहरूले चाहिँ नि संसारमा चाहिँ नि एउटा पिस ब्रोकरको काम, अब आफूलाई एउटा पावरको रूपमा प्रोजेक्सन गरेको छ। तपाईँले हेर्नुभयो भने धेरै जस्तो इन्टरनेसनल वार्ताहरू पनि अहिले कतारले सहजकर्ता गरिराखेको हुन्छ। र यो कन्ट्रीहरू अर्को रिच भनेको चाहिँ उनीहरू अमेरिकनसँग पनि राम्रो टर्म्समा छन्, इरानसँग त्यहाँको रिजनमा पनि राम्रो टर्म्समा छन्। त्यसकारण उनीहरूले दुवै पक्षलाई दबाब दिएर, अमेरिकालाई पनि दबाब दिएर, इजरायललाई पनि दबाब दिएर र इरानलाई पनि दबाब दिएर बेसिकली तपाईँले भन्नुभएको र एपीले गरेको रिपोर्टिङको सही कुरा के हो भने यो युद्ध विराम हुनुमा यी मुलुकहरूको पनि ठुलो भूमिका छ। त्यसकारण यो मैले जुन तपाईँलाई 5वटा कारण भने, ट्रम्पको जुन पिस मेकिङ इमेज र त्यो युद्धमा इन्भल्भ नहुने ट्रम्पको चाहना, चाइना फ्याक्टर, कमजोर इरान, इजरायल र कतार, युएई लगायतका यी मुलुकहरू जहाँ अमेरिकाको सैन्य बेस छ, ती मुलुकहरूको दबाब, ती मुलुकहरूको मध्यस्थकर्ताको कारणले यो अपरझट युद्धविरामतिर गएको देखिन्छ।
त्यसो भए बुद्धिमत्तापूर्ण निर्णय ट्रम्पको भन्नु पर्यो होइन?
ट्रम्पको बुद्धिमत्तापूर्वक, जस्तो अघि तपाईँले भन्नुभयो नि पृष्ठ मुड स्विङतिर आउँछ क्या, ट्रम्पको चाहिँ एउटा मुड स्विङ पनि हो, तर तपाईँले ट्यारिफदेखि अहिलेसम्म हेर्नुभयो भने उनको चाहिँ के छ भन्दाखेरि म्याक्सिमम प्रेसर अनि नेगोसिएसन्स, बार्गेनिङको स्ट्राटेजी, गलाउने अनि नेगोसिएसनमा जाने।
एकदम मुड स्विङ, अरूलाई गलाउने अनि त्यसलाई सहमतिमा ल्याउने,
जस्तै उनले चाहिँ चाइनाप्रति एकदम म्याक्सिमम ट्यारिफ लाए अनि त्यसपछि स्विजरल्यान्डमा वार्ता भयो। अस्ति तपाईँको इरानमा चाहिँ नि तपाईँको चाहिँ एकैचोटि ठुलो आक्रमण गरे, इरान आत्तियो, त्यसपछि इरानलाई चाहिँ तपाईँको बाध्य भएर सहमतिमा लिएर आए। त्यसकारण यो मुड स्विङ भन्दा पनि म्याक्सिमम प्रेसर गरेर बार्गेनिङ गर्ने र सहमतिमा ल्याउने ट्रम्पको जुन एउटा नयाँ स्टाइल छ नि, त्यसैको निरन्तरता यो मध्यपूर्वमा पनि देखियो भन्ने लाग्छ मलाई।
त्यो एउटा भयो। अर्को चाहिँ जो उनलाई विश्वास गरेर यो वारपारको तहमा पुग्ला भन्ने एक खालको जो थियो त्यो त फेरि विश्वास गर्ने त डुबे जस्तो पनि फिल्म
हो, विश्वास गर्ने डुबे चाहिँ तपाईँले पहिलाको अमेरिका र अहिलेको अमेरिकाको अलिकति थिङ्किङमा के हेर्नुपर्छ भने भूपालजी, पहिलाको अमेरिका चाहिँ अलिकति एकोमोडेसन अनि तपाईँको एलायन्सहरूसँग, साझेदार मुलुकहरूसँग सहमति सम्झौता अनि त्यो किसिमको एउटा चाहिँ नि पार्टनरसिपमा थियो भने यो ट्रम्पको मानसिकता चाहिँ त्यो प्रभुत्ववाद, हेजेमोनिक पावरको छ। उसले के भन्छ त उसको पावर भन्दाखेरि चाहिँ नि उसले गर्ने हो, अरू इन्भल्भ हुने होइन। उसका अगाडि चाहिँ नि अरू सबै कन्ट्रीहरू चाहिँ नि सरेन्डर गर्नुपर्छ, सबमिसिभ हुनुपर्छ। जस्तै तपाईँले भन्नुभयो भने अहिले भारतले पनि सिरियस अब्जेक्सन जनाइराखेको छ नि, मैले ट्रेडै बन्द गरिदिन्छु भनेर दबाब दिएर भारत र पाकिस्तान युद्ध विराममा गएको हो भन्ने कुरा। जस्तै उसले भारतलाई पनि ठुलो प्लेयरको रूपमा मानेको छैन, पाकिस्तानलाई पनि मानेको छैन र उसको चाहिँ कस्तो भने त्यो
जम्मा उसले मानेको एउटा ठुलो प्लेयर चाइना हो, उसलाई देखायो।
चाइना हो। अनि प्रभुत्ववाद तपाईँले जिटी भान्सको पनि हेर्नुभयो भने हामी सबैभन्दा पावरफुल हो, संसारको सोल्युसन हामीले समाधान गर्ने हो, तिमीहरू समाधान चाहन्छ भने हामी कहाँ आउँछौ, हामी कहाँ आऊ भन्ने किसिमको अप्रोच हो। र मैले गरेको, हामीले गरेको हो भन्ने कुरा अरूलाई क्रेडिट दिन अथवा त्यो बराबरी साझेदारी भन्छ नि फ्रेन्डसिपमा, बराबरी साझेदारी अथवा त्यो हायरार्कियल स्टेपबाट सोचिराखेको देख्छु क्या म।
सधैँ आफूमाथि
सबै आफूमाथि सुपेरियर, प्रभुत्ववाद जुन डोमिनेसन टोटल।
सुपेरियर र डोमिनेसन।
अरू जस्तै ऊ कतारलाई पनि क्रेडिट दिन तयार छैन, ऊ युएईलाई पनि क्रेडिट दिन तयार छैन, कसैलाई पनि क्रेडिट दिन गरेको छैन।
तर इजरायलप्रतिको उसको फ्याक्टर जो छ, उसले त लाग्छ आफ्नो देशको एउटा स्टेट जस्तो मान्दैन, त्यो किसिमको सपोर्ट गरेको छ नि, त्यो किसिमको ब्याकिङ छ। एउटा इजरायललाई त्यो किसिमको उसले सपोर्ट गर्नुपर्ने, त्यो ब्याकिङ दिनुपर्ने कारण एउटा के? दोस्रो, चाइना इरानलाई किन प्रेसर दिने अवस्थामा पुग्यो यो तिमी सम्झौतामा पुग, सम्झौतामा पुग भनेर। अनि अर्को चाहिँ रसिया र युक्रेन बिच जसरी युद्ध भइरहेको थियो त्यो बेला इरानले तपाईँको यो धेरै चिजमा सहयोग गरेको, ड्रोनहरू बनाउने प्रविधिमा पनि सहयोग गरेर अँगालै हालेको सम्मको विषय आएको थियो नि।
हो।
उसलाई पर्दा चाहिँ ऊ एक्लै लड्नुपर्ने परिस्थिति आयो। भनेको सुपर पावरको अगाडि हामी लड्न सक्दैनौँ भन्ने हिंता बोध भएको कारण त्यो भयो कि अरू केही कारण हुनसक्छ?
अब जस्तै पहिलो चाहिँ यसमा बढी व्याख्या नगरौँ त हामीलाई थाहा छँदैछ, जुन मिडल इस्टको तपाईँको कन्ट्रीहरूको त्यहाँको अवस्था हेर्ने हो भने इजरायल र अरब जुन कन्ट्रीहरू छ बेसिकली तिनीहरूसँग चाहिँ नि अमेरिकाको अहिले राम्रो सम्बन्ध भएको मात्रै कोहीसँग पनि त्यति राम्रो सम्बन्ध हुने होइन। त्यहाँ उसको इकोनोमी लिएर धेरै इन्ट्रेस्टहरू भएको कारणले गर्दा उसले इजरायल बनेदेखि अहिलेसम्म चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि इजरायललाई पावरफुल बनाउनुको कारण स्पष्ट छँदैछ। अब चिनको तपाईँले हेर्नुभयो भने लास्ट 20 वर्षको हेर्नुभयो भने चिनको करिब करिब 80% इनर्जी अहिले मिडल इस्टबाट आउँछ, तेल लगायत अरू इनर्जीहरू आउँछ। र यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नि इरानले कन्ट्रोल गरेको एउटा तपाईँको चाहिँ नि रुट छ हर्मिज, त्यो इरानले चाह्यो भने बन्द गरिदिन सक्छ। युद्ध लड्दै जाँदा संसदले पास गर्यो तर त्यहाँको सुप्रिम नेताले इन्डोर्स नगरेको कारणले बाँकी छ हो।
त्यो त उसको संसदले पासै गरेको हो हो।
त्यो तपाईँको रुट इनकेस बन्द भयो भने चाइना ठुलो इनर्जी क्राइसिसमा पर्छ, तेलको क्राइसिसमा पर्छ। र त्यति मात्रै पर्दैन, एसियान पनि अरू एसियाली मुलुकहरू पनि पर्छ, तर अमेरिकालाई त्यसले धेरै ठुलो असर गर्दैन। र चिनको एप्रोच हेर्नुभयो भने अघि तपाईँले अलिकति ब्रिफली इन्डिकेट पनि गर्नुभयो, ऊ कुनै पनि युद्धमा संलग्न हुन चाहँदैन, ऊ कुनै पनि युद्धमा संलग्न हुन चाहँदैन। उसले गर्ने भनेको खालि पिसफुल।
तर उसको स्ट्रेन्थ के भन्ने थाहा पाइएन नि त युद्धमा,
अब उसको त्यो लिभरेज रहेन रहेछ भन्ने कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो भारत र पाकिस्तानको तनाव, रसिया युक्रेन वार, अनि प्यालेस्टाइन र इजरायलको वार, यो सबै अनि रसिया युक्रेन वार हेर्दाखेरि चाहिँ उसको त्यो युद्ध अन्त गर्न सक्ने, मध्यस्थकर्ता गर्न सक्ने त्यो प्लेयरको रूपमा चाहिँ चाइनाले आफूलाई डेभलप गरेको रहेन
अथवा चाइना आफै युद्धमै होमिनु पर्यो भने उसको स्ट्रेन्थ के हो भन्ने त रहस्यमै रहिरह्यो नि
र रहस्यमै रहने भयो। चाइनाले त्यो आफ्नो कार्ड नखोलेको पनि हुनसक्छ भोलि पर्सि, किनकि ताइवान त्यहाँ छ, साउथ चाइना सी छ, ऊ पनि एक किसिमले ऊ एक किसिमले भन्यो भने युद्धकै तयारीमा छ नि त।
हो। त्यसका लागि ऊ
अब यसपछि अर्को युद्ध कहीँ हुन्छ भने त साउथ चाइना सी र ताइवानमै हुन्छ।
ताइवान, त्यसकारण चाइना
चाइना जसरी पनि यो द्वन्द्वलाई आर्थिक पक्षबाट उसले सबै उसले आर्थिक पक्षबाट मात्रै हेर्नु, उसले सेटल किन
आर्थिक पक्षबाट उसले मात्र हेरौँ, व्यापारिक पक्षबाट, त्यसकारण उसले सेटल डाउन गराउने। तर तपाईँ हामी यो जो संवाद गरिरहेछौँ, हामी लाग्छ यो युद्धविराम भएर संवाद भइरहेछ, तर त्यहाँ त युद्धविराम भनिएको चर्चाका बिच पनि आक्रमण प्रत्याक्रमण त भयो कि यो सुरुवाती फेज भएकोले, इनिसियल भएकोले मात्रै यो भइरहेछ कि साँच्चै युद्धविराम भएको हो?
मलाई लाग्छ अहिले तत्काललाई युद्धविराम हुन्छ। केही आक्रमणहरू भएको देखिएको छ, त्यो चाहिँ अघि मैले हेर्दै थिएँ, केही आक्रमणहरू चाहिँ युद्धविराम सुरु हुने जुन टाइम छ त्योभन्दा अगाडि हो र दुईटा चाहिँ युद्धविराम सुरु भइसकेपछि भायोलेसन भएको भन्ने आएको छ। सम्भवतः मलाई लाग्छ त्यो रिटालिएसन फेरि इजरायलले पनि एक दुईवटा हान्ला, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अब चाहिँ ठुलो स्केलेसनमा नजाला, युद्धविरामतिरै जाला भन्ने लाग्छ।
अब नेपाल मामिला, त्यहाँ रहेका नेपालीहरू चाहिँ इरानमा पनि इजरायलमा पनि रहेकाहरूलाई चाहिँ उद्धारको प्रक्रिया सुरु भएको हाउसमै परराष्ट्र मन्त्रीले बताउनु भयो। अब यो जरुरी छ कि छैन कि या चाँडो ल्याउनुपर्छ, के लाग्छ?
अब जस्तो यो हाम्रो लागि चाहिँ मध्यपूर्व अथवा काठमाडौँबाट भन्दाखेरि त्यसलाई वेस्ट एसिया भन्छ, पश्चिम एसिया भन्छ, त्यो रिजन हाम्रो लागि चाहिँ नि अब पनि यति धेरै सेन्सिटिभ भएर गयो कि जसरी अघि तपाईँले भन्नुभएको जस्तो ट्रम्पले के गर्छ भन्ने किसिमको कुनै प्रेडिक्सन छैन, त्यसै गरी पश्चिम एसिया अथवा मिडल इस्टमा के हुन्छ भन्ने खालको केही खालको प्रेडिक्सन छैन। अब तपाईँले भन्नुभएको जस्तो हिजो बेलुकासम्म हामी कसरी युद्ध उद्धार गर्ने भनेर चाहिँ नि ठुलो टेन्सनमा थियो हाम्रो सरकारी अधिकारीहरू। आज बिहान उठ्दा चाहिँ नि युद्धविराम भइसकेको छ, रिलिफ भइसकेको छ।
रिलिफ
तर एउटा फ्याक्टर के हो भने भोपालजी, अब त्यो region in one way other ways त्यति शान्त हुँदैन, त्यति शान्त हुँदैन, शान्त नहुने देखिसकेको छ।
ए
कुनै न किसिमको द्वन्द्व भइराखेको, द्वन्द्व हुन्छ,
त्यो रिजन मात्रै त्यसले त खाडी समेत प्रभावित पार्ने भयो।
खाडीसम्म प्रभावित हुने भयो।
त्यहाँ त हाम्रो सबैभन्दा धेरै नेपाली
सबैभन्दा नेपाली छन्, रेमिटेन्ससँग जोडिएको छ त, ल रेमिटेन्स त एकछिन छोडिदिउँ। अब तपाईँको चाहिँ नि विशेष गरी नेपालीहरू क्राइसिसमा पऱ्यो भने कसरी उद्धार गर्ने भन्ने छ। अब हाम्रो समस्या के छ भन्दाखेरि हाम्रो चाहिँ नि जुन संस्थागत क्षमता, जस्तै त्यहाँ रहेका एम्बेसीहरूमा पर्याप्त स्टाफ छैनन्, त्यहाँ रहेका एम्बेसीहरूमा चाहिँ पर्याप्त जनशक्ति छैनन्, त्यहाँ रहेका एम्बेसीहरूसँग चाहिँ नि नेपालीहरूलाई सुरक्षित स्थानमा लगेर राख्न सक्ने स्रोत साधन समेत नेपाल सरकारले दिएको छैन, त्यहाँ रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन पनि छैन। अब अलिकति दीर्घकालीन रूपले नेपालीहरूको ट्र्याकिङ गर्ने, रेकर्डहरू राख्ने, रेस्क्यु प्लानहरू बनाउने, स्ट्राटेजीहरू बनाउने, अलिकति सिरियस ढङ्गले तपाईँको हाम्रो चाहिँ मिडल इस्टलाई हामीले चाहिँ नि खालि कामदारहरूलाई श्रम स्वीकृति दिने र त्यहाँ कामदारमा रहेका कामदारहरूको समस्या फुकाउने ढङ्गले मात्रै हेऱ्यौँ भने चाहिँ हामी जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्छौँ।
यो चाहिँ भविष्य कुरा भयो। अहिले रिसेन्टली चाहिँ के गर्ने त, ती उद्धार गर्ने कि नगर्ने कि अब त्यसलाई त्यति सिरियस लिनु जरुरी छैन?
अब अहिले तत्काललाई मैले नेपालीहरूले त्यहाँ त्यति सिरियसली लिन आवश्यक देखेको छैन, किनभने अघि मैले भने अमेरिका सम्भवतः यो युद्धमा, तपाईँले पनि अघि भन्नुभयो, युद्धमा एक किसिमले संलग्न भएको हो, तर ऊ संलग्न भएको छैन भनेर फ्रेमिङ गरिराखेको छ र यो त्यहाँ अमेरिका फस्न चाहँदैन। अमेरिका फस्न नचाहने भइसकेपछि अहिले ठुलो वार हुँदैन। अमेरिका नफसिसकेपछि इरानले यतापट्टिको रिजन, अघि मैले भनेको हाम्रा नेपालीहरू भएको मुलुकहरूलाई अट्याक गर्दैन, उसले अट्याक गर्ने भनेको इजरायलसँग मात्रै हो र त्यो भनेको चाहिँ नि आगामी दिनमा जस्तो तपाईँको चाहिँ नि अहिले प्यालेस्टाइन र इजरायलको जस्तो भइराखेको छ, लिमिटेड अट्याक हुने। अनि फेरि एउटा सत्य के हो पनि भन्दाखेरि चाहिँ नि फेरि इजरायलले कन्टिन्युस अट्याक गर्न थाल्यो भने इरान ग्रेजुअली कमजोर त हुँदै जान्छ।
अब एउटा अन्तिम र अहम प्रश्न, इनकेस यदि इरानले एउटा दुईटा तिनवटासम्म आणविक बम तयार पारिसकेको हो कि भन्ने आशंका पनि चर्चा सुनिन्छ, यदि त्यो तयार पारिसकेको र उसले छोड्ने मनस्थितिमा पुग्यो भने त अवस्था के हुन्छ?
छोड्ने भनेको के भन्नुभयो?
त्यो आणविक हतियार हान्ने अवस्थामा पुग्यो भने
तपाईँले भन्नुभएको जस्तो इरान कुन मुडमा देखिन्छ भने इरान सम्झौता गर्ने मुडमा देखिँदैन। इरानले खालि के मात्रै भनेको छ
अहिले तत्काललाई यसलाई छोडेर ऊ भविष्यमा त, किनकि यसलाई त उसले ठुलो
होइन, अहिले तत्काल छोड्ने भन्दा पनि उसको पोजिसन के देखिन्छ भन्दाखेरि म यो डेभलप गर्ने हो, तर यो पिसफुल पर्पजको लागि हुने हो, पिसफुलको लागि पनि हुन्छ, मैले पिसफुलको एसुरेन्स दिने मात्रै हो भनेको छ उसले।
हो होइन, करिब 500 केजी हाराहारीको युरेनियम जो प्रशोधित भइसकेको छ, अब यो युद्धविराम चाहिँ क्षणिक मात्रै भइदिएर त्यो हतियारमा कन्भर्ट भइदियो भने, आणविक हतियारमै कन्भर्ट भएर 2-3 वटासम्म त्यसको क्षमता आणविक हतियार बन्न सक्ने भन्ने विज्ञहरूले रिपोर्टिङ गरिरहेका छन्, त्यो मैले पढिरहेको थिएँ कहीँ कहीँ। यदि त्यो बनिसकेर अनि उसले त्यो 3टा आणविक हतियार यदि छोडिदियो भने के हुन सक्छ?
अब यो चाहिँ तपाईँको चाहिँ त्यो भयो भने त त्यो रिजनमा डिजास्टरै हुने भयो। तर मलाई के लाग्छ भन्दाखेरि जसरी युद्धविराम भयो, युद्धविराम भइसकेपछि जसरी अस्ति तपाईँको चाहिँ नि 2 महिना अगाडि मात्रै, 3-4 हप्ता अगाडि मात्रै युएस अफिसियल र इरानको बिचमा कुराकानी भएको थियो। अब मलाई लाग्छ अमेरिका र इरानको बिचमा एउटा नेगोसिएसन्सको बाटोमा जान्छ। तपाईँको अर्को पनि एउटा सम्भावना हुनसक्छ। अब अमेरिकाले सेक्रेटली इरानमा सत्ता परिवर्तनको लागि खेल खेल्न सक्छ। त्यो सत्ता, नयाँ सत्ता आइसकेपछि त अघि मैले भने नि तपाईँको फेभरेबल सत्ता बनाउन सक्यो भने त इरानले त्यो बनाइसकेको रहेछ भने पनि कुनै न कुनै रूपमा त्यसलाई त सेटल गरिहाल्छन्। तर
तर अफगानिस्तान तपाईँ हेर्नु भने जहाँ अमेरिका फेलियर भएर बाहिर हिँड्नु पर्यो, अफगानिस्तानमा अर्को सत्ता न्यू रिजिम आउँदा पनि तपाईँ त्यहाँ त हिजबुल्लाले, तालिबानले त सत्ता पछाडि, तालिबानले नि सत्ता जमाए, हेर्नुहोस् पछाडि त तालिबानै आयो भनेको त्यहाँनिर अहिले सत्ता परिवर्तन भए पनि जो बाहिरिएका छन् त्यो कट्टरपन्थीहरू त फेरि पनि त्यो एउटा गृहयुद्धको अवस्थामा रहने र त्यो पछाडि एउटा ठुलो शक्तिको रूपमा फर्किन सक्ने खतरा त रहला नि।
यो चाहिँ प्रश्न होइन, तपाईँले अमेरिकाले मिडल इस्टमा भोगेको र फेस गरिरहेको समस्याको तपाईँले व्याख्या गरिदिनु भएको, तपाईँको प्रश्न नै आफैमा यसको व्याख्या हो।
फ्याक्ट हो, त्यही त
यो अमेरिकाको लागि ठुलो चुनौती हो। तपाईँले अझ इराकको पनि सन्दर्भ उल्लेख गरिदिनु भने मास डिस्ट्रक्सनको वेपन छ भनेर हान्यो,
हो। अहिले तपाईँ उसमा सिरिया त्यही भइरहेको छ, त्यो फेरि ब्याक त्यही हुन
सिरा त्यो ब्याक छ। अनि तपाईँले अझ थपिदिनु भयो भने इराकमा किन हानेको मास डिस्ट्रक्सनको वेपन छ भनेर अमेरिकन सिआइएदेखि लिएर ठुलो भयो भरे होइन रहेछ।
भरे होइन रहेछ
अनि तपाईँले भन्नुभएको जस्तो इरानको हुन पनि सक्छ, न इरानको पनि होइन कि त होइन, बाहिर आयो यतिवटा डेभलप भयो, अघि तपाईँले भन्नुभयो रिफाइन भइसक्यो गरिसक्यो भन्ने, तर त्यहाँ छ भनेर जुन किसिमको हानिएको छ त्यो पनि होइन कि त।
भनेपछि यो त सोचनीय कुरा हो।
यो त शोचनीय र को मिडल इस्टको पोलिसीको कन्फ्युजन दिल्लीमा र अनसर्टेन्टी तपाईँको प्रश्नमा आफैमा रखेको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Bhupalji.
रेडियो पावर घटना विषयको सशक्त संवाद।